तपाईलाई पुनः मेरो भिडियोमा स्वागत छ। मित्रहरू, मैले पाई नेटवर्क सम्बन्धी भिडियो बनाइरहँदाखेरि धेरैजनाको जिज्ञासा के रह्यो भने मैले पाई नेटवर्क इन्स्टल गरेर विगत 3-4 वर्षदेखि माइनिङ गरिरहेको छु, तर माइनिङ गरेर पनि अहिले केवाइसी एप्रुभल गर्ने बेलामा केहीमा टेन्टेटिभ स्टेटस एप्रुभल भनेर आएको छ, त्यो फुल्ली एप्रुभल भएको छैन। फुल्ली एप्रुभल भएको अवस्थामा ग्रिन आउँछ भने टेन्टेटिभ स्टेटसको अवस्थामा त्यो रातो कलरमा देखिन्छ, लेखेको हुन्छ यो KYC is in tentative status. यो एउटा प्रब्लम। अर्को प्रब्लम भनेको मेरो पाइकोइन लकअप रहेको छ, त्यो बेच्न मिल्छ कि मिल्दैन। अर्को प्रब्लम मैले के पाएको छु भने धेरैजनाको के भयो त पासवर्ड उहाँहरूले बिर्सिनु भयो अथवा जुन वालेटको की छ त्यो बिर्सिनु भयो भने केहीको वालेट पनि ह्याक भएको छ मित्रहरू। र आज म यो भिडियोमा ती सबै प्रब्लम्सहरूको बारेमा चर्चा गर्नेछु, त्यसको पोसिबल सोल्युसन्सहरू के के हुन सक्छ, समाधानहरू त्यो बारेमा चर्चा गर्नेछु। साथै पाई नेटवर्कको खाता खोलिसकेपछि र युजर नेम पासवर्ड क्रिएट गरिसकेपछि केवाइसी एप्रुभ गर्नको लागि जुन महत्त्वपूर्ण अप्सन रहेको छ मेन नेट चेकलिस्ट, त्यो मेन नेट चेकलिस्टको बारेमा म one by one step 1 to 9 म चर्चा गर्नेछु मित्रहरू। र यदि तपाईँ यो च्यानल पहिलोपटक हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। म यो च्यानलमा specially stock, investment, crypto currency लगायत इमिग्रेसन र टेक्नोलोजीको भिडियोहरू म बनाउने गर्छु मित्रहरू। र यदि तपाईँ पहिलोपटक यो पाई नेटवर्क, पाई कोइनको बारेमा सुनिराख्नु भएको छ भने म सामान्य यसको परिचय दिन्छु। यो पाई नेटवर्क भनेको यस्तो संस्था हो जसले पाई कोइनको निर्माण गरेको छ। पाई कोइन भनेको क्रिप्टो करेन्सी, डिजिटल कोइन। यो अहिले क्रिप्टो एक्सचेन्जमा खरिद बिक्री हुन्छ अथवा ट्रेड हुन्छ र यो 20 फरवरीदेखि यो सुरु भइसकेको छ। 2 डलरभन्दा माथि यो ट्रेड भइरहेको अवस्था हो मित्रहरू। र यदि तपाईँले यो इन्स्टल गर्नुभएको छैन भने अहिले नै तपाईँ आफ्नो एन्ड्रोइडको प्ले स्टोर अथवा एप्पलको एप स्टोरबाट यो डाउनलोड गरेर सम्पूर्ण विवरण भरेर तपाईँले माइनिङ गर्न सक्नुहुन्छ। र यसमा माइनिङ गर्दाखेरि तपाईँको कुनै पनि इन्भेस्टमेन्ट लाग्दैन। यो तपाईँले शून्य लगानीमा यो डाउनलोड गरेर यो माइनिङ गर्न सक्नुहुन्छ र यो एकदमै सेफ रहेको छ अहिले इन्भेस्टमेन्ट पर्पजले हेर्दाखेरि, किनभने यसमा कुनै पनि लगानी लाग्दैन। अब प्रब्लम्सको तर्फ जाउँ मित्रहरू। धेरैजनाको समस्या रहेको छ कि मेरो केवाइसी चाहिँ अहिले टेन्टेटिभ स्टेटसमा रहेको छ। अब यो टेन्टेटिभ स्टेटस के हो त्यसको बारेमा बुझौँ मित्रहरू। टेन्टेटिभ स्टेटस भनेको तपाईँले केवाइसी सबमिट गरिसक्नुभयो तर तपाईँको केवाइसी फुल्ली एप्रुभ गरिएको छैन, त्यो अवस्था भनेको टेन्टेटिभ स्टेटस हो। र यो टेन्टेटिभ स्टेटस विभिन्न कारणले आउन सक्छ मित्रहरू। यदि तपाईँले केवाइसी भर्दाखेरि तपाईँले जुन सुरुमा क्रिएट गर्दाखेरि जुन नाम राख्नुभयो त्यो पाई नेटवर्कमा, त्यो नाम र तपाईँको फोटो आइडी, गभर्मेन्ट फोटो आइडीको नाम फरक छ भने त्यो अवस्थामा पनि यो टेन्टेटिभ स्टेटसमा जान सक्छ मित्रहरू। तर युजुअली मैले के देखेको छु भने लास्ट नेम फरक भए पनि फर्स्ट नेम सेम छ भने चाहिँ तपाईँको एप्रुभ हुन्छ, मोस्ट चान्सेस चाहिँ हुन्छ। तसर्थ के ख्याल गर्नुहोस् भने तपाईँले केवाइसी भर्दाखेरि तपाईँको पासपोर्टमा के नाम रहेको छ सोही नाम चाहिँ तपाईँले केवाइसीमा राख्नुपर्ने हुन्छ। एकुरेट राख्नुहोस् मित्रहरू। एकुरेट नभए पनि फर्स्ट नेम चाहिँ अनिवार्य मिल्नै पर्ने हुन्छ। सक्नुहुन्छ भने first name, last name, middle name सम्पूर्ण एकुरेट राख्नुहोस्। तपाईँको जति पनि डाटा छ पासपोर्टमा अथवा नागरिकतामा जुन आइडी तपाईँले प्रयोग गर्नुभएको छ यो पाई नेटवर्क दर्ता गर्नको लागि, त्यो गभर्मेन्ट इस्युड फोटो आइडीसँग तपाईँको केवाइसीको डाटा म्याच गर्नु पर्यो, तपाईँको बर्थ डेट म्याच गर्नु पर्यो, तपाईँको लोकेसन म्याच गर्नु पर्यो, सम्पूर्ण म्याच गर्नुपर्ने हुन्छ मित्रहरू। र फोटो आइडी अपलोड गर्दाखेरि government issued photo ID upload गर्नुहोस् र फोटो क्लियर हुनुपर्ने हुन्छ मित्रहरू। तपाईँ आइडी अपलोड गर्दै हुनुहुन्छ भने क्लियर पिक्चर राख्नुहोस् र धेरैजना यो पाई नेटवर्कमा भ्यालिडेटरको पनि काम गर्नुहुन्छ। मैले पनि केही भ्यालिडेसनहरू गरेको थिएँ र मैले देखेँ कि धेरैले चाहिँ अनक्लियर फोटो राखिदिएको छ, पासपोर्ट राखेको छ, नागरिकता राखेको छ भ्यालिडेट गर्नको लागि, तर के छ त केही बुझिँदै बुझिँदैन। अब त्यसलाई कसरी पाई नेटवर्कले एप्रुभ गर्छ त? त्यो पाई नेटवर्कमा पनि यो केवाइसी एप्रुभ गर्ने भनेको यस्तै जेनरल मान्छेहरू नै हो मित्रहरू। उहाँहरूले नै तपाईँहरूको त्यो एप्लिकेसन हेर्ने हो केवाइसीको, र नाम सही छ, बर्थ डेट सही छ, सम्पूर्ण कुरा सही छ र क्लियर फोटो आइडी अपलोड गरेको छ भने तपाईँको एप्रुभ हुन्छ। कतिले सेल्फी लिँदाखेरि जुन आइडेन्टिटी भेरिफिकेसन हुन्छ त्यसमा के हुन्छ भने तपाईँले एउटा त फोटो अपलोड गर्नुपर्ने हुन्छ, अर्को सेल्फी दिनुपर्ने हुन्छ। एकदमै नबुझिने गरेको फोटो हालेको हुन्छ, धेरै पुरानो फोटो हालेको हुन्छ, स्क्र्याच भएको हुन्छ, एकदमै दाग लागेको हुन्छ, एकदमै ब्लर हुन्छ। त्यस्तो फोटो छ भने पनि त्यो अनक्लियर फोटो भएर त्यो रेजेक्ट हुन्छ। एउटा त त्यो भयो, तपाईँहरूको केवाइसी एप्रुभ नहुनुको कारण त्यो पनि हो। अनक्लियर फोटो भयो, इन्भिजिबल भयो भने पनि त्यो एप्रुभ हुँदैन। सेल्फी लिँदाखेरि जस्तो सेल्फीमा दुईजना तिनजना पनि देखिएको छ, त्यो अवस्थामा पनि त्यो सेल्फी क्यान्सल हुन्छ, त्यो आइडेन्टिफाई हुँदैन, त्यो आइडेन्टिफिकेसन भेरिफिकेसन त्यो रिजेक्ट हुन्छ। सेल्फी लिँदाखेरि आफ्नो लिनुपर्ने हुन्छ र क्लियर हुनु पर्यो, सेल्फी पनि बुझिने गरी हुनु पर्यो, अनि मात्र त्यो एप्रुभ हुन्छ। साथै गभर्मेन्ट फोटो आइडी मैले अघि नै भनिसकेँ, यो क्लियर हुनु पर्यो र तपाईँको केवाइसीको डाटासँग तपाईँको गभर्मेन्टको फोटो आइडीको डाटा म्याच गर्नुपर्ने हुन्छ, अनि मात्र केवाइसी एप्रुभ हुन्छ मित्रहरू। र यसमा कुनै पनि समस्या छैन। अब तपाईँले नाम एउटा राख्नु भएको छ पाई नेटवर्कमा, यता आइडी दिँदाखेरि गभर्मेन्ट आइडी दिँदाखेरि त्यहाँ अर्को नाम छ, त्यसो हुँदाखेरि के हुन्छ त तपाईँको केवाइसी एप्रुभ हुँदैन। र केवाइसी एप्रुभ भएन भने तपाईँले 3 वर्ष, 4 वर्ष, 6 वर्ष जति वर्ष लगाएर माइनिङ गरेर जति नै कोइन होस्, 5,000, 10,000 अथवा 1,000 जतिसुकै कोइन होस्, तपाईँको त्यो पाई कोइन माइग्रेट हुँदैन र तपाईँले त्योबाट कुनै पनि आम्दानी गर्न सक्नुहुन्न। टेन्टेटिभ स्टेटस यो कारणले आउन सक्छ, एउटा प्रब्लम। अर्को प्रब्लम केही केहीकोमा मैले के देखेको छु भने पासवर्ड चेन्ज गर्दाखेरि पनि टेन्टेटिभ स्टेटस चाहिँ हटेको छ मित्रहरू। तपाईँहरूको सम्पूर्ण कुरा सही छ, आइडेन्टिफिकेसन भेरिफिकेसन एकदमै सही छ, नाम पनि सही छ, एड्रेस सही छ, जन्ममिति सही छ, सबै कुरा डाटा एकुरेट राख्नु भएको छ र पनि त्यो भएको छैन भने तपाईँले एकचोटि पासवर्ड अपडेट गरेर हेर्नुहोस्, इमेल अपडेट गरेर हेर्नुहोस्। त्यसपछि धेरैजनाको पनि त्यसरी एप्रुभ भएको छ, टेन्टेटिभ स्टेटसबाट चाहिँ गएर चाहिँ फुल्ली एप्रुभ भएको छ। अर्को भनेको यो सम्पूर्ण कुरा सही छ, तपाईँले डाटा पनि एकुरेट राख्नुभयो, तपाईँले एप्लाई पनि गरिसक्नु भएको छ, पासवर्ड पनि चेन्ज गर्नुभयो पुनः भने केही समय वेट गर्नुहोस्, तपाईँको त्यो एप्रुभ हुन्छ। तपाईँले एप्लाई गर्ने बित्तिकै पनि कहिलेकाहीँ पाई नेटवर्क एकदमै बिजी हुन्छ, उनीहरूको जुन मोडरेटरहरू जुन काम गरिरहेको हुन्छ उनीहरू बिजी हुन्छ, त्यो अवस्थामा के हुन्छ त यो टेन्टेटिभ स्टेटसमा जान्छ। अर्को प्रब्लमको चर्चा गर्दैछु मित्रहरू। जस्तै मेरो लकअप भयो जुन प्रब्लम छ, 4 वर्ष 5 वर्ष भइसक्यो पाई नेटवर्कमा काम गरेको र पाई कोइन पनि राम्रो कमाएको छ, तर त्यो लकअप रहेको छ। त्यो लकअप गर्ने भनेको तपाईँले नै गरेको मित्रहरू। तपाईँले एप्लाई गर्दाखेरि, तपाईँले त्यो कन्फिगरेसन मिलाउँदाखेरि तपाईँले नै 1 वर्ष 2 वर्ष गरेर कमिट गरिदिनु भयो र त्यो लक गर्दाखेरि वार्षिक रूपमा 100%, 200% अथवा 3 वर्षको लागि भने 500% तपाईँलाई चाहिँ त्यो रिवार्ड दिन्छ। तपाईँसँग 1000 कोइन छ भने मानिहाल्नुहोस् तपाईँले 3 वर्षको लागि लक गरिदिनु भयो र तपाईँलाई 500% रिवार्ड दिँदैछ भने तपाईँसँग अब 5000 कोइन चाहिँ हुने भयो। र यो राम्रो पनि हो मित्रहरू, भविष्यमा गएर यो प्राइस पनि बढ्न सक्छ, तपाईँले बसी बसी तपाईँको कोइन पनि बढ्न सक्छ अथवा घट्न पनि सक्छ। यो अहिले स्योर अवस्था छैन, तर आत्तिनु पर्ने अवस्था चाहिँ छैन, किनभने त्यो कोइन चाहिँ कहीँ लस्ट हुँदैन। आफ्नो पासवर्ड चाहिँ एकदमै सुरक्षित राख्नुहोस्। अर्को प्रब्लम भनेको वालेट खुल्दैन। तपाईँले वालेट क्रिएट गर्दाखेरि जुन की तपाईँले प्राप्त गर्नुहुन्छ भेरिफिकेसन गरिसके पश्चात त्यो सुरक्षित राख्नुहोस् मित्रहरू। र सुरक्षित राख्नु भएको छैन भने तपाईँले अहिलेसम्म कमाउनु भएको पाई कोइन तपाईँको लस्ट भएर जान्छ, तपाईँ त्यसलाई रिकभर गर्न सक्नुहुन्न। फेरि अब नयाँ वालेट बनाएर अब भएको कोइनलाई चाहिँ तपाईँले सुरक्षित गर्न सक्नुहुन्छ। मानिहाल्नु आज तपाईँले नयाँ वालेट बनाउनु भयो भने आजदेखि चाहिँ तपाईँको त्यो वालेटमा चाहिँ तपाईँको कोइन जान्छ।
अब जुन तपाईँले इन्कम गर्नुहुन्छ जुन कोइन, त्यो चाहिँ त्यो नयाँ वालेटमा जान्छ मित्रहरू। तसर्थ त्यो वालेटको की, वालेटको पासवर्ड एकदमै सुरक्षित राख्नुहोस्, इन्टरनेटमा राख्नुहोस्, कुनै ठाउँमा पनि अपलोड नगर्नुहोस्। र तपाईँलाई कन्फ्युजन छ भने तपाईँ एक्लै युज नगर्नुहोस् मित्रहरू। जो जान्ने बुझ्ने छन् परिवारमा अथवा भरपर्दो मान्छे छ भने उनीहरूलाई सहयोग लिएर, उनीहरूसँग सहयोग लिएर तपाईँले वालेट ओपन गरेर ट्रेड गर्न सक्नुहुन्छ। र वालेटको की हराएमा नयाँ वालेट बनाउन सकिन्छ, एउटा त त्यो सोल्युसन हो। अर्को प्रब्लम भनेको वालेट ह्याक हुने। वालेट ह्याक हुने प्रब्लमबाट बच्नको लागि वालेटको जुन की छ त्यो तपाईँले पेन ड्राइभमा कपी पेस्ट गरेर कुनै वर्डमा अथवा नोटप्याडमा पेस्ट गरेर पेन ड्राइभमा सेभ गरेर राख्नुहोस्, ताकि त्यो इन्टरनेटमा नजाओस्। इन्टरनेटमा जाने बित्तिकै त्यो पब्लिकली सबैको लागि त्यो एसेसेबल भयो, ह्याकरहरूको एकदमै निशानामा हुन्छ मित्रहरू। र तपाईँको इमेल सुरक्षित छैन मानिहाल्नुहोस्, ड्राइभमा राख्नुभएको छ, ड्राइभ सुरक्षित छैन भने त्यो तपाईँको डाइरेक्ट ह्याक हुन्छ। तपाईँको कम्प्युटर ह्याक गरिदियो भने अनलाइनबाटै तपाईँको त्यो डाटा लिक हुनसक्छ। तसर्थ सेफ राख्नुहोस्, एक्सटर्नल हार्ड ड्राइभमा राख्नुहोस्, पेन ड्राइभमा राख्नुहोस् अथवा कपीमा लेखेर पनि राख्नु सक्नुहुन्छ। तर कपीमा लेख्दाखेरि कहिलेकाहीँ मान्छेले मिस्टेक गर्छ, तपाईँले डाइरेक्ट कपी पेस्ट गरेर राख्नुहोस्, त्यो सुरक्षित हुन्छ, त्यो हेडेक हुँदैन मित्रहरू, टाइप गरिराख्नु परेन। अर्को अब धेरैजनाको यो मेननेट चेकलिस्टको प्रब्लम आएको छ मित्रहरू। म सरसरी मेननेट चेकलिस्टमा जम्मा 9वटा स्टेप छ, म जानकारी गराउँछु मित्रहरू। सुरुमा रहेको छ डाउनलोड पाई ब्राउजर। एउटा त पाई नेटवर्कको छुट्टै एप रहेको छ, अर्को पाई ब्राउजर भन्ने छुट्टै एप रहेको छ। पाई ब्राउजर भनेको पाई नेटवर्ककै एप हो र यो एप चाहिँ लेटेस्ट एप हो, यसमा सबै अपडेटहरू हुन्छ। त्यो पाई ब्राउजर तपाईँले डाउनलोड गर्नुहोस् मित्रहरू। र यो डाउनलोड गरिसकेपछि तपाईँलाई पाई नेटवर्कभित्रको जति पनि फङ्सन्सहरू छ, एपहरू छ, त्यो सम्पूर्ण तपाईँले एसेस गर्न सक्नुहुन्छ। जस्तै कि प्रोफाइलको कुरा हुनसक्छ, केवाइसीको कुरा हुनसक्छ, च्याटको कुरा हुनसक्छ, धेरै अप्सन्सहरू तपाईँले यसमा चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। नोड पनि हुन्छ यसमा एप पनि तपाईँले बनाउन सक्नुहुन्छ, मार्केट प्लेस पनि हुन्छ। यो स्टेप 1 भयो। स्टेप 2 मा भनेको क्रिएट पाई वालेट छ मित्रहरू। तपाईँले पाई वालेट क्रिएट गर्नुपर्छ, किन त यो ट्रान्ज्याक्सन गर्नको लागि, कुनै पनि ट्रान्ज्याक्सन गर्नको लागि तपाईँले पाई वालेट बनाउनै पर्ने हुन्छ। ट्रान्ज्याक्सन भन्नाले ट्रेड गर्नको लागि। भोलिको दिनमा तपाईँलाई यो कोइन खरिद गर्नुपर्ने भयो, बेच्नुपर्ने भयो भने वालेटबाटै निकालेर तपाईँले एक्सचेन्जमा राख्नुपर्ने हुन्छ। अर्को स्टेप रहेको छ कन्फर्म your Pi wallet. यो स्टेप 3 हो। वालेट बनाइसकेपछि तपाईँले क्रिएट गरेको वालेट सही छ कि छैन, तपाईँ जेन्युन मान्छे हो कि होइन, त्यसको लागि तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। र तपाईँले दिएको फोन नम्बरमा अथवा इमेलमा कन्फर्मेसन कोड तपाईँले प्राप्त गर्नुहुनेछ। त्यो कोड राखेर तपाईँ आफ्नो वालेटलाई एक्टिभ गर्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ स्योर हुन्छ कि तपाईँको जुन वालेटको की छ एकदमै सुरक्षित छ, प्रोटेक्टेड छ भनेर। अर्को भनेको कमिट टु लकअप कन्फिगरेसन, र यो भनेको फोर्थ स्टेपमा हो। जतिजनाको यो अहिले लकअपको प्रब्लम आइरहेको छ, यो बेला नै कमिट गर्नुपर्ने हुन्छ। तपाईँले 1 वर्षको लागि लकअप गर्ने कि 2 वर्षको लागि लकअप गर्ने, 1 वर्षको लागि सर्टेन पर्सेन्टेज, 3 वर्षको लागि अलिकति धेरै, अर्को भनेको 6 महिनाको लागि छ, त्यसपछि 2 हप्ताको लागि पनि लकअप गर्न सकिन्छ। 24 कति छ त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले छिटो कारोबार गर्ने भने लकअप नगर्दा पनि हुन्छ, अथवा लकअप गर्नै पर्ने त्यहाँ कम्पलसरी अप्सन छ भने एटलिस्ट 2 हप्ताको लागि भए पनि तपाईँले लकअप गर्नुहोस्, तपाईँले तुरन्तै कारोबार गर्न चाहनुहुन्छ भने। होइन म धेरै लामो समयसम्म लकअप गर्छु र धेरै कोइन चाहिँ अर्न गर्छु र बोनस प्राप्त गर्छु जस्तो लाग्छ भने 1 वर्ष 3 वर्षको लागि गर्न सक्नुहुन्छ। अर्को स्टेप भनेको सेक्योर your account. र सेक्योर your account भन्नुको अर्थ तपाईँले आफ्नो खातालाई सुरक्षित गर्ने हो मित्रहरू, ह्याकिङबाट, डिजिटल एट्याकबाट। र यसको लागि के गर्न सकिन्छ त, यो पाई नेटवर्कमा 2 फ्याक्टर अथेन्टिकेसन 2FA भनिन्छ मित्रहरू, र यो सुविधा सक्रिय गर्नुपर्ने हुन्छ। तपाईँले SMS वा इमेल मार्फत 2 फ्याक्टर अथेन्टिकेसन प्राप्त गर्नुहुन्छ, कोड प्राप्त गर्नुहुन्छ र त्यो कोड राखिसकेपछि मात्र खुल्ने त्यो सिस्टम बनाउन सक्नुहुन्छ। र यसले के गर्छ त, यो 2 फ्याक्टर अथेन्टिकेसनले एउटा एक्स्ट्रा प्रोटेक्सन लेयर चाहिँ एड गर्छ तपाईँको खातामा, र यो तपाईँको खाता ह्याक हुनबाट यसले बचाउँछ। यसको लागि एसएमएस र इमेल राख्न सक्नुहुन्छ। छैठौँ नम्बरमा रहेको छ साइन एक्नोलेजमेन्ट। एक्नोलेजमेन्ट साइन गर्नुपर्ने हुन्छ मित्रहरू, अर्थात् सही गर्नुपर्ने हुन्छ अनलाइन। र यो के भने जति पनि पाई नेटवर्कको नियमहरू छ, शर्तहरू छ, त्यसको पोलिसीहरू रहेको छ, त्यो तपाईँले स्वीकार गर्नुभयो, तपाईँ मान्नुहुन्छ, एप्रुभ गर्नुभयो भनेर त्यो बुझिन्छ मित्रहरू। त्यसमा तपाईँले टिक लाएर अगाडि बढ्नुपर्ने हुन्छ र आफ्नो कन्सेन्ट दिनुपर्ने हुन्छ। टिक लाएर एप्रुभ गर्नुहोस्, यस गर्नुहोस् अनि अगाडि बढ्छ, यो अप्सन पनि कम्प्लिट हुन्छ। त्यसपछि सातौँ नम्बरमा रहेको छ submit KYC। KYC know your customer प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पहिचान प्रमाणित गर्न गभर्मेन्ट फोटो आइडी चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ र यस्तो फोटो आइडी राख्नुहोस् मित्रहरू जुन चाहिँ गभर्मेन्टबाट एप्रुभ भएको छ, गभर्मेन्टले इस्यु गरेको छ र त्यो फोटो आइडी र तपाईँको केवाइसीको डाटा चाहिँ म्याच गर्नुपर्ने हुन्छ। यो मैले अघि नै चर्चा गरिसकेको कुरा हो। आठौँ नम्बरमा रहेको छ वेट फर केवाइसी रिजल्ट। र तपाईँले केवाइसी एप्लाई गर्ने बित्तिकै एप्रुभ हुँदैन। केही मान्छेको टेन्टेटिभ स्टेटसमा जान्छ सामान्य प्रब्लम हुँदाखेरि भने, केहीको तुरन्तै एप्रुभ हुन्छ, एक दिन दुई दिन 6 दिन 7 दिनपछि तुरन्तै एप्रुभ हुन्छ। तर सामान्य प्रब्लम छ, टेन्टेटिभ स्टेटसमा गयो अथवा केही प्रब्लम आयो भने तपाईँले एपिल गरेर करेक्सन गर्न सक्नुहुन्छ। तर त्यो एपिल गर्ने बटन पनि एपियर हुनुपर्ने हुन्छ मित्रहरू। सम्पूर्ण कुरा सही छ भने वेट गर्नुहोस् र तपाईँको आफै एप्रुभ हुन्छ। यो स्टेप 8मा गइसकेपछि स्टेप 9 भनेको माइग्रेट टु मेन नेट हो मित्रहरू। तपाईँको पाई नेटवर्कको मुख्य नेटमा अथवा मेन नेटमा चाहिँ डाटा अथवा पाई कोइन चाहिँ ट्रान्सफर गर्ने यो स्टेप हो। र यो स्टेपमा के हुन्छ भने तपाईँको जुन पाई कोइन अहिले तपाईँले अर्न गर्नुभएको छ भेरिफाइड पाई कोइन, त्यो पाई कोइन चाहिँ तपाईँको वालेटमा ट्रान्सफर भइसकेपछि त्यो मेन नेटमा गयो भनेर बुझ्नुहोस्। र तपाईँको वालेटमा कोइन आएको छैन भने त्यो मेन नेटमा गएको छैन भनेर बुझ्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यो तपाईँको सम्पूर्ण मेन नेट चेकलिस्ट कम्प्लिट हुन्छ मित्रहरू। र तपाईँले क्रिप्टो एक्सचेन्जमा यो पाई कोइनको कारोबार गर्न सक्नुहुन्छ। र यदि तपाईँले अहिलेसम्म पाई नेटवर्क इन्स्टल गर्नुभएको छैन भने तपाईँले डिस्क्रिप्सन लिङ्कमा गएर यो पाई नेटवर्कको एपको लिङ्कमा क्लिक गरेर एप इन्स्टल गर्न सक्नुहुन्छ। र refer code Sanjay Mandal for you म राखिदिन्छु तल, त्यो रिफर कोड राख्नुहोस् मित्रहरू। र यो सेक्युरिटी सर्कल यो रिफर कोड राखिसकेपछि तपाईँले कम्पेरिटिभली अन्य नेटवर्कभन्दा धेरै पाई कोइन प्राप्त गर्नुहुन्छ, किनभने सेक्युरिटी सर्कल जति स्ट्रङ छ त्यति नै पाई कोइनको कमिसन र पर्सेन्टेज पनि बढेर जान्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। र thank you for watching this video.